दर्शकवृन्द नमस्कार, सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम ग्ल्यामर गफमा। आज धेरै पछि एकजना गायकसँग हाम्रो जमघाभेट हुँदैछ। आज हामी यहाँलाई एकजना गायकसँग साक्षात्कार गराउँदैछौँ, गफ गर्दैछौँ। चिर परिचित अनुहार भन्छन् नि, नामै काफी छ, हो त्यस्तै नामै काफी छ, उहाँको फुलबुट्टा भर्नै पर्दैन। हजुर, उहाँ हुनुहुन्छ गायक प्रमोद खरेल।
त्यसो त गायक प्रमोद खरेलको जन्म भारतको आसाम राज्यको सोनितपुर भन्ने ठाउँमा भएको हो। चरम आर्थिक अभावका कारण आफ्नो पुर्ख्यौली थाक थलो ताप्लेजुङको फट्याङ्ग्रे छोड्न बाध्य भएका प्रमोदका हजुरबुवा र हजुरमुवा जीविकोपार्जनका लागि आसाम पुगेका थिए रे। प्रमोद आसाममै जन्मेका भए पनि एक वर्षको हुँदा प्रमोदलाई लिएर खरेल परिवार झापाको बनियानी झरेका रहेछन्। यसर्थ प्रमोदलाई धेरैले झापाली गायक भनेर पनि सम्बोधन गर्ने गर्छन्। जे होस्, 40 वर्षीय प्रमोद खरेलले केमिस्ट्रीमा एमएससी सम्मको अध्ययन गरेका छन्। लगभग 7 वर्ष जति अध्यापन पेसा समेत अँगालेका प्रमोद यतिखेर भने सर्वाधिक गीत रेकर्ड गर्ने गायकमा पर्दछन्। प्रमोदले अहिलेसम्ममा 2000 भन्दा बढी गीत गाइसकेका छन् र प्रमोदका प्राय प्राय सबै गीतहरू हिट नै मानिएका छन्। तथापि म बाँचेकै तिमीसँग माया लाउन, मेरो दिल छ पोखरामा, ओइ झुमा ओइ झुमा झुम्कावाली, यो कुरा गोप्य नै राखुम्ला बोलका गीतहरू प्रमोदका सर्वाधिक हिट मानिएका गीतहरूमा पर्दछन्। यतिसम्म कि स्टेज उक्लिन पाएका हुँदैनन्, हुटिङ सुरु भइहाल्छ।
नमस्ते नेपालगञ्ज।
स्टेजमा प्रमोदले गाउन सुरु मात्रै गरे पुग्छ, त्यसपछि गीत आफै पुरा हुन्छ। त्यसो त प्रमोदले थुप्रै चलचित्रहरूमा पनि गीत गाएका छन्, तर चलचित्र भन्दा पनि आधुनिक गीतहरूमा प्रमोदको पकड राम्रो रहेको देखिन्छ। प्रमोदको आफ्नै युट्युब च्यानल पनि छ। 5,41,000 सब्सक्राइब रहेको प्रमोदको अफिसियल युट्युबमा उनका अनगिन्ती गीतहरू अपलोड भएको देखिन्छ। यस्तै प्रमोदको फेसबुकमा पनि राम्रै फ्यान फलोवर्स रहेका छन्। लगभग 7 लाख भन्दा बढीले फलो गर्छन् प्रमोदलाई। 2067 सालमा झापा सुरुङ्गाकी दिपा सिटौलासँग विवाह गरेका प्रमोदका एक छोरा र एक छोरी छन्। 27 वर्ष जति भयो रे प्रमोद काठमाडौँमा बसेको। यतिखेर प्रमोद ललितपुरको हात्तीवनमा रहेको आफ्नै घरमा बस्छन्। जे होस्, प्रमोद लोकप्रिय गायक त हुँदै हुन्, तथापि प्रमोद यतिखेर भने भोइस अफ नेपालको कोचका रूपमा पनि चिनिन्छन्। प्रमोद परि आउँदा क्यारिकेचर गरेर रमाइलो गर्न पनि पछि पर्दैनन्। आज हामी उनै भर्सटाइल सिङ्गर प्रमोद खरेलसँग केही विषयगत र केही विषयान्तर, त्यसमा पनि विशेष गरी देशको समसामयिक राजनीतिका बारेमा गफ गर्नेछौँ। संयोग नै मान्नुपर्छ, आज प्रमोद खरेलको जन्मदिन पनि हो। आउनुहोस्, आजकै दिन जन्मिएका लोकप्रिय गायक प्रमोद खरेललाई स्वागत गरौँ।
देखिनौ भने मै सिटी लाउँछु, इसारा गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला। Thank you.
स्वागत छ यहाँलाई
Thank you.
र जन्मदिनको शुभकामना पनि, ह्याप्पी बर्थडे।
Thank you तपाईँलाई।
आज जन्मदिन हो नि त यहाँको?
आज जन्मदिन। Thank you.
अब जन्मदिन कस्तो रह्यो त आज? अब
जन्मदिन सधैँ स्पेसल बर्थडे सेलिब्रेसन अथवा यताउता मन्दिर जाने गर्छु म बिहान उठेर।
ठ्याक्कै भाइटिकाको दिन परेछ नि त।
ठ्याक्कै भाइटिकाको दिन पर्यो, नर्मली पर्दैन थियो होइन, अनि एकचोटि धेरै अगाडि परेको थियो, अहिले पर्यो। अब यो भाइटिकाले ओभरल्याप गर्यो बर्थडेलाई, नत्र बर्थडेको लागि मन्दिर पूजाआजा गरेर बिहान अलिकति बर्थडेकै दिनभरि माहौल हुन्थ्यो, आज भाइटिकाले खाइदियो। तर पनि केही छैन, अब यो बेलुका आजको साँझ बर्थडेमय।
यहाँलाई रजतपटको हाम्रो 25औँ एपिसोड हुँदाखेरि कान्तिपुर टेलिभिजनमा हामी रजतपट चलाइरहँदाखेरि त्यसको 25 भागको उपलक्ष्यमा हामीले ऊ बेला एकदमै सम्भावना बोकेको गायकको अब चाहिँ नेपाली इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश भयो भनेर हामीले त्यो रिपोर्टिङ गरेका थियौँ।
हो। हजुर।
थाहा छ नि है यहाँलाई?
हो, एक्ज्याक्टली। तपाईँको कार्यक्रम यति पपुलर, यति राम्रो रहेछ होइन, त्यो त्यही भागमा म चाहिँ विराटनगर कन्सर्टको लागि गएको थिएँ। तपाईँ एकजना म्युजिकल भन्दा पनि फरक व्यापारिक घरानाको अलिक म्याच्योर्ड मान्छेले पनि तपाईँ हिजो त्यो रजतपटमा प्रकाश सुवेदीजीको कार्यक्रममा गीत गाउने भाइ होइन भन्नुभयो भने त्यति पपुलर रहेछ तपाईँको कार्यक्रम, त्यस्तो रहेछ।
ओ 25 भागमा पनि त्यस्तो थियो।
म चाहिँ सरप्राइज भएँ म। अनि तपाईँले जुन हिसाबले सायद त्यो प्रोग्राम आउँदा तपाईँसँग मेरो भेट भएको थिएन, तपाईँले त्यो पछि चाहिँ तपाईँसँग मेरो भेट भएको हो। तपाईँले नचिनिकन पनि एउटा प्रतिभा हेरेर तपाईँले जुन हिसाबले एउटा रेकर्डिङको चाहिँ माहौल प्रेजेन्ट गरिदिनु भयो नि, जे होस्। त्यसपछि फिल्म, त्यो फिल्म त ढिलो आयो, तर फिल्म ढिलो आउँदाखेरि फिल्म रिलिज नभई पनि मैले त्यही प्रकृतिको स्याड भर्सनको गीतहरू 40-45वटा चलचित्रमा काम गर्ने अवसर पाएको थिएँ। अनि त्यसको लागि आभारी छु तपाईँहरू र अडियन्सप्रति।
होइन होइन, त्यो त तपाईँको कलाको हामीले सम्मान गरेको हो। अघि भन्नुभयो नि यहाँले मलाई वास्तवमा तपाईँसँग मेरो परिचय थिएन, हाम्रो रिपोर्टिङको क्रममा चाहिँ त्यो आयो होइन, हाम्रो भाइहरूले साथीहरूले चाहिँ त्यो लिएर आउनुभयो।
थिएन। हजुर, हो हो हो,
लिएर आएपछि मैले स्टुडियोमा जब एडिट गर्ने बेलामा हेरेँ नि, त्यो हेरेपछि ल यो भाइले बाजी मार्छ भनेर त्यतिखेरै भनेको थिएँ मैले, नभन्दै आज बाजी मारेको अवस्था होइन त।
हजुर। बाजी भन्दा पनि सङ्घर्षै छु, मेरो जिन्दगी अहिले पनि सङ्घर्षै छ, हरेक दिन बाजी मार्ने प्रयास छ।
आज अब हामी तिहारको माहौलमा छौँ, त्यसमाथि तपाईँ यहाँको जन्मदिन, त्यो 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 बेलालाई एकचोटि फेरि पुनर्ताजगी गरौँ न, एकचोटि गाइदिनुहोस् न त्यो गीत, त्यही गीत
त्यही गीत म चाहिँ यो तिहार पुरै तिहारमय भएर अहिले यस्तो छु, अलिकति घाँटी पनि पक्रिरहेछ।
सेलले चिल्लो सिल्लो केही छैन।
त्यो अङ्गालो भरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, त्यो अङ्गालो भरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, विष बनेर गलाउँछ किन पल पलमा, पल पलमा, पल पलमा।
वाह, आज मलाई त्यही दिनको झझल्को याद आयो।
हजुर, thank you.
यो गीत पछाडि फर्केर हेर्नु परेन है यहाँले,
पछाडि पनि कहिलेकाहीँ फर्किन्छु, हरेकचोटि फर्किन्छु म त। जिन्दगी कहाँबाट सुरु गरेको थिएँ, कहाँ छु, कसरी अगाडि बढ्दैछु, के के गरेँ, के के गल्तीहरू गरेँ,
अलिकति सुनाइदिनु नि त सारांशमा।
जिन्दगीको कुराहरू। त्यसपछि स्ट्रगल फेज भयो। त्यसपछि पनि मैले यो गीत गाएपछि पनि चलचित्रको लागि चाहिँ मैले धेरै गीत गाए पनि यही भर्सनको गीतहरू चाहिँ मलाई बढी आयो, जुन फिल्ममा चाहिँ ब्याकग्राउन्डमा नाम जाँदा अथवा टुक्रा टुक्रा गरेर आउने गीतहरू बढी गाएँ। मैले प्रमोसनल ट्र्याक चाहिँ मैले कमै पाएको छु मेरो चलचित्र गायनमा। यद्यपि मेरो फिल्मी गायन चाहिँ मेरो बच्चादेखिको प्लेब्याक फिल्म अथवा फिल्मप्रतिको लगाव अथवा कलाकार हुने गायक सँगसँगै म चलचित्रको एकदमै एकदमै किरो फ्यान बच्चैबाट। मलाई त त्यो भान्सा यातायातको नाम पनि याद गरेर हिँड्ने मान्छे पोस्टरमा होइन, ध्वनि मुद्रण सम्पादन त्यस्तो पनि याद गरेर हिँड्ने, फलानु फिल्मको कसको प्रस्तुतिसम्म याद गर्ने, माथिको ब्यानर सुद्धै याद गर्ने बच्चैदेखि।
किन किन आफू चाहिँ हिरै बन्छु भन्ने थियो कि क्या?
म त बच्चामा त मलाई चाहिँ म पुरा कलाकार बन्छु, फिल्ममा लाग्छु, फिल्ममा हुन पाएँ भन्ने एउटा रहेछ क्या मलाई। म त सानोमा चाहिँ मैले कुरा पनि गरेको छु, कतिपय अन्तर्वार्तामा भनेको छु, मैले चिठी पठाएको छु चलचित्र विकास बोर्डमा क्या, सानोमा बाल कलाकार हुन पाऊँ भनेर। हुलाकमा 2 रुपियाँमा रजिस्टर गर्न पाइन्थ्यो। अनि
त्यो बेलामा चलचित्र विकास बोर्ड थिएन क्या र?
त्यो बालाजुमा थियो क्या त्यो संस्थान, साई नेपाल चलचित्र संस्थान, त्यो उसमा देखेको, फिल्ममा देखेको।
ए चलचित्र संस्थान, साई नेपाल चलचित्र संस्थान।
अनि त्यसमा चाहिँ सम्बोधन मैले यादव खरेल अङ्कललाई गरेको थिएँ होइन।
ए
अनि म चाहिँ कलाकार हुन पाऊँ, बाल कलाकार हुन पाऊँ भनेर। अनि एक महिना पछाडि आयो पत्र। म त खेतमा त्यो मोजाको बल खेलिरहेको थिएँ, केटाकेटी त्यहाँ खाली खुट्टा झुम्रे बल खेलिरहेको थिएँ। अनि हुलाकीले लिएर आउनुभयो, भाइ तपाईँको चिठी आयो। वा, मेरो अरू कहीँबाट आउँदैन चिठी, जिन्दगीमा कहीँ पठाएको पनि छैन, त्यो सिधै फिल्मबाट हो। म कुदेर आएँ, बल सल छोडेर स्याहाँ स्याहाँ भएर आएँ। अनि स्याहाँ स्याहाँ भएर आएर वाह चिठी भनेर ठक्क यसरी हेरेको त त्यो ठेगाना नमिलेर रिटर्न भएको चिठी रहेछ।
बेरिङ
त्यही दिन कलाकार हुने सपना। अब म कहाँको दूर दराजको मान्छे काठमाडौँभित्र आएर कलाकार हुने सपना त मेरो त्यो टाढाको कुरा त्यहीँ सकियो, the end त्यहीँ भयो।
कलाकारै हो नि तपाईँ अहिले, होइन र?
होइन, चलचित्र कलाकार, चलचित्र कलाकार हुने त्यो कलाकार, त्यो बाल कलाकार हुने सपना।
अनि त्यसपछि फेरि चाहना भएन म पनि त्यसै गरी, अब त्यतिखेर त भएन भएन, अहिले त तपाईँले चाहना कसले हिरो बनाउँदैन तपाईँलाई?
होइन, अहिले बिचमा त मलाई फिल्मको लागि प्रपोज पनि आयो, स्क्रिप्ट पनि धेरै आयो।
मैले धेरै भन्नाले 6-7 वटा स्क्रिप्ट त मैले पनि पढ्न भ्याएँ। अहिले पनि छ मेरो घरमा स्क्रिप्ट चलचित्रको होइन आएको। तर अब मेरो क्षेत्र भनेको म कहाँबाट कहाँ, अब कहाँ काठमाडौँ आउँदा मेडिकल स्टुडेन्ट हुन आएको, डक्टर हुन पढ्न पाऊँ भनेर स्ट्रगल गरेको केटा अब अहिले यता यो संसारमा छु। अब मेरो अहिले आएर फिल हुन्छ, अब म पछि मेरो एउटा जिम्मेवारी, मेरो श्रोता, मेरो दर्शकहरू अथवा मेरो अग्रजहरूको माया, तपाईँहरूको माया यस्तो र काम गरिरहेको छु कि मेरो क्षेत्रै सङ्गीत हो। अब त्यो हिरो अथवा कलाकार हुने भन्ने
होइन, त्यो बेलाको एउटा छ नि त, एउटा त तुस बाँकी छ नि होइन।
त्यो तुस त म्युजिक भिडियोमा देखिरहनु भएको छ नि, आउँछ कहिलेकाहीँ मलाई म्याच हुने एक्टिङहरू मैले गरिरहेको छु।
अनि यो जुन आयो नि स्क्रिप्टहरू अहिले पनि छ भन्ने हुनुहुन्छ नि, के त मन नपरेको हो कि के त?
मलाई चाहिँ मैले त्यो चिजलाई न्याय गर्न सक्छु त त्यो स्क्रिप्टले प्रमोद खरेल खोज्यो भने मात्रै मैले गर्ने हो,
ए अझै पनि यदि प्रमोद खरेललाई सुहाउने खालको स्क्रिप्टले प्रमोद खरेल खोज्ने खालको चाहिँ स्क्रिप्ट आयो भने अझै पनि
गर्छु। तर जुन तपाईँले बजारमा देखिरहेको चलचित्रहरू हुन्छ नि, कमर्सियल चलचित्र अथवा एउटा कथा बोकेको, त्यो मबाट हुँदैन।
कस्तो त भनिदिनु न।
होइन, कुनै चिज आयो, कुनै विषयवस्तु आयो जसले समाजमा परिवर्तन थोरै म्यासेज दिन सक्छ, म्युजिकली परिवर्तन होइन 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 त्यो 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 होइन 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 त्यो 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 कमर्सियल कुराहरू अर्कै हो।
भने यस्तो होइन, सबै फिल्मका निर्माता निर्देशकले नि त्यही भन्नुहुन्छ क्या, मेरो फिल्मले चाहिँ यो पहिलोपटक हो, यस्तै बाजी मार्छ, यस्तो
मैले अघि भने नि कुनै चिज चाहिँ प्रमोद खरेललाई आवश्यकता भएको छ भने चाहिँ मैले पहिला पनि भन्ने गरेको छु, यो फर्स्ट टाइम होइन। त्यहाँ चाहिँ त्यही मान्छे चाहिन्छ, अरूबाट हुँदैन भन्ने आयो भने मात्रै म हो क्या, नत्र अदरवाइज मेरो क्षेत्र भनेको सङ्गीत नै हो।
अझै पनि गर्ने।
म सङ्गीतकै पुजारी, सङ्गीतकै भक्त, मेरो कर्म धर्म म्युजिक नै हो।
अनि जस्तै यतिका गीत गाउनुभएको छ होइन, अब हामीले सुन्दा त प्रायः सबै गीतहरू हिटै लागिरहेछन्, सबै लोकप्रिय छन्, बजारमा एकदमै चलेको मानिन्छन् होइन। तथापि प्रमोद खरेलले आफै यतिका गीतमध्येमा आफ्नो यो गीत यसले चाहिँ मलाई एकदम चिनायो, यो गीतमा चाहिँ धेरै मेरा फ्यानहरू भए या एकदम सर्वाधिक लोकप्रिय भयो भने
यो पनि धेरै आउने प्रश्न हो मलाई, यो धेरै आइरहने प्रश्न हो र मेरो आइरहने जवाफ नै के छ भने मैले फर्स्ट मेरो म्युजिक भिडियो सम्भवतः आर्यन सिग्देलजीको पनि फर्स्ट म्युजिक भिडियो हो, त्यो लाग्छ तिमी सागर सरी भन्ने गीत छ, डेनी निरोलाजीको कम्पोजिसन, कृष्णजीको लिरिक्स हो। त्यो गीतको फ्यानहरू पनि म भेट्छु क्या देश विदेश जाँदा, मलाई त्यहाँदेखि तपाईँ मन परेको हो। अनि तपाईँ मैले अघि सुनाएँ नि पल पलमा, यो गीत चाहिँ मेरो बेस्ट, तपाईँले मैले पहिला यो गीतबाट चिनेको, जस्तै तपाईँले मलाई त्यहाँबाट सुन्नुभयो जस्तै हरेक गीतहरू हरेकको हुँदो रहेछ क्या। अनि यो गीतले मलाई चिनाएको भन्दाखेरि चाहिँ होइन मैले त त्यो अर्कै गीतबाट म चिन्छु भन्ने शुभचिन्तकहरू धेरै हुनुहुन्छ। तर पनि ओभरअलमा चाहिँ एउटा वाइडली अथवा मासमा, ह्युज मासमा र मलाई चाहिँ कमर्सियल, फुल कमर्सियल बनाएको गीत चाहिँ मेरो दिल छ पोखरामा नै हो।
दिल छ पोखरामा। अब आज त तिहार, भाइटिका लाएर सबैजना बस्नु भएको छ घरमा, अब प्रमोद खरेललाई यहाँ देखेपछि त पक्कै पनि त्यही गीत गाउँछ भनेर आश गर्नुहुन्छ,
हजुर हजुर हजुर। आश त गर्नुहुन्छ होला
अनि आश त मार्नुहुन्न तपाईँले पनि पक्कै।
भनेको गीत गाउनु भन्नुभएको त नघुमाइकन भन्नु, सिधै म गाउँछु। ओ हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो ओ हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, ओ फेवा ताल झैँ आज आँसु, टिलपिल छ पोखरामा, ओ फेवा ताल झैँ आज आँसु, टिलपिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
वाह, अहिले पनि मुस्किलै भइरह होला होइन?
मुस्किलै होला होला
होला भनिदिनु न त।
कसै कसैलाई, कसलाई नभने नसोध्नु, कसै कसैलाई।
अब गीत सङ्गीतका बारेमा जे प्रश्न गरे पनि यो त मैले भनिरहने उत्तर हो, यो आइरहने प्रश्न हो भनिहाल्नुहुन्छ होइन। त्यस कारणले अब सङ्गीत क्षेत्रका कुरा यति नै है त।
हस् हस्।
अब ग्ल्यामर गफ, विशेष गरी कलाकारहरू यहाँ प्रस्तुत हुँदा चाहिँ हामी आफ्नो क्षेत्रको भन्दा पनि अरू क्षेत्रको बढी कुरा गर्न रुचाउँछौँ।
हजुर, आहा आहा
त्यस कारणले आज प्रमोद खरेलसँग चाहिँ अलिकति राजनीतिक वृत्तमा पनि कुरा गर्छौँ।
हजुर, मसँग गर्नुहोस् न, राजनीति गर्नुहोस्, स्पोर्ट्सको कुरा गर्नुहोस्, म त चासो राख्छु।
ल, प्रमोद खरेललाई एउटा नेपालको लोकप्रिय गायकलाई को नजरमा एउटा यस्तो नाम भन्नु पर्यो नेताको, जो प्रति चाहिँ वास्तवमै हो यो मान्छेले चाहिँ गर्छ है, यो मान्छेमा चाहिँ आश छ है, यसले चाहिँ नेपाल बनाउँछ भन्ने त्यस्तो नेताको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
अब यस्तो छ क्या, तपाईँको कुरा पनि एउटा शब्दमा टुङ्गिँदैन। राजनीतिक अथवा कुनै पनि राजनीतिक भन्ने कुरा, विचार भन्ने कुरा, सिद्धान्त भन्ने कुरा तपाईँसँग मिल्यो भने त्यो सिद्धान्त भएको मान्छे राम्रो लाग्न थाल्ने, तपाईँसँग विचार मिलेन भने त्यो मान्छेले जे कुरा गरे पनि नराम्रो लाग्न थाल्ने।
भूमिका नबाँधिकन भन्यो सिधै एउटा
होइन, भूमिका एन्सरै यस्तै छ, यसको सिधा आउँदै आउँदैन। कतिपय प्रश्नहरू यस्तो हुन्छन् एक लाइनमा भनेर त्यसलाई अनर्थ लाग्छ क्या। त्यो हिसाब भएको भएर यो भन्ने नै भएन, यो भन्ने नै भएन। विचार सिद्धान्त भन्ने आफ्नो ठाउँमा छ, काम यो गर्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ क्या। हामीले अहिलेसम्म आश मात्रै, त्यही मेरो प्रश्न पनि त्यही हो, कहिलेसम्म हेर्ने, हामी कहिलेसम्म पर्खिने।
कहिलेसम्म हेर्ने क्या?
मेरो एउटा तपाईँले भनेकै राजनीतिक कुराहरू, देशको अवस्थालाई यही कुरालाई विचार गरेर एउटा गीत आउँदैछ। हुन त म्युजिकल कुरा नगरौँ भने यो कुरा धेरै कुरा बोल्दैछ, म तिहार पछाडि रिलिज गर्दैछु। कहिलेसम्म हेर्ने यो कुरा भन्ने नै हामी क्वेसन मार्क चाहिँ छ अहिलेसम्म पनि। हामीले ठ्याक्कै भन्न सकिँदैनौँ। तपाईँले एउटा गाउँमा, एउटा टोलमा बढार्नलाई, एउटा टोल सुन्दर बनाउनलाई, एउटा चाहिँ साधारण काम गर्नलाई पनि
होइन, सन्देश के हो मैले सोधेको होइन क्या यहाँलाई। मैले के सोधेको भने अहिलेसम्म पनि पाउनु भएको छैन।
मैले त्यो मान्छे, अब त्यो मान्छे हामी खोजिरहेका छौँ, पाएको छैन।
यो कसको दुर्भाग्य? हाम्रो।
हाम्रो कल्चरको, हाम्रो परिपाटीको, मेरो सिद्धान्त मिलेको मान्छेले जे गरे पनि राम्रो, अर्कोले जे गरे पनि नराम्रो भन्ने चिज जहिले हट्छ नि, त्यसपछि
यतिका राजनेताहरू आए, यसमध्येमा प्रमोद खरेलको नजरमा एकजना पनि यस्तो नेता छैन।
नगर्ने राजनीतिमा लाग्ने मान्छेले म देश बनाउँदिनँ भनेर कोही पनि लागेको हुँदैन, नला, सबैलाई चिन्ता छ, तर त्यसरी फ्रन्टमा देखिने अहिलेसम्म कोही पनि देखाएको छैन।
अहिले जति पनि हुनुहुन्छ नि शीर्षस्थ नेताहरू, जस्तै नाम चलेकै नेता भन्दाखेरि पनि अहिले शीर्ष नेताहरूमा चाहिँ केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, यस्ता आउँछन् नि नामहरू होइन? यस्ता नामहरूमा एउटा पनि नाम छैन त।
सबै छ तर कोही छैन भने जस्तो हो क्या। कुनै पनि नेताले आफ्नो जीवनकाल यसमा व्यतीत गर्नुभएको छ, उहाँले परिवर्तनमा चाहिँ जिन्दगी होम्नु भएको छ, उहाँहरूको योगदान ठुलो छ। तर पनि अहिले जुन एउटा रिभोल्युसन अथवा जनताले खोजेको चिज हुन सकिरहेको छैन, किन सकिरहेको छैन, कसरी सकिरहेको छैन, हामीलाई भन्दा उहाँहरूलाई बढी थाहा होला। त्यो टपदेखि लास्टसम्म नै हामी बिचमै म नै परिवर्तन हुनुपर्छ, मेरो सोच नै परिवर्तन हुन्छ, मेरो व्यवहार नै परिवर्तन हुनुपर्छ क्या देश विकास हुनको लागि। ममा त्यो फिल आउनुपर्छ।
व्यवस्था पनि परिवर्तन हुनुपर्छ।
व्यवस्था त हेर्नुहोस्, अब भाँडो एउटै हो, जे पकाए पनि भने जस्तो भएको छ। तपाईँले व्यवस्थै परिवर्तन भए पनि के गर्नुहुन्छ? व्यवस्था परिवर्तन भएर अहिलेको सबै नेताहरूलाई साइड लाएर अर्को मान्छे आउनुहुन्छ होला? आउनुहुन्न। तपाईँले कार्यकारी प्रधानमन्त्रीको ठाउँमा कार्यकारी राष्ट्रपति बनाउनु पऱ्यो भने अर्कै मान्छे नाम नसुनेको आउनुहुन्छ होला र? आउनुहुन्न, त्यही मान्छे नै पुग्नुहुन्छ। त्यस कारणले व्यवस्थाभन्दा पहिला तपाईँको सोच, तपाईँको शैली, तपाईँको कल्चर चिज चाहिँ परिवर्तन हुनुपर्छ, जरुरी छ।
र एक लाइनमा नेताहरूलाई सन्देश दिनु पर्यो भने के त तपाईँको सन्देश?
एक लाइनमा दिनुपर्दा तपाईँहरूले यो देशको लागि, यो परिवर्तनको लागि धेरै कुराहरू गर्नुभएको छ, कुर्बान गर्नुभएको छ, आफ्नो योगदान दिनुभएको छ, रगत पसिना बगाउनु भएको छ, भोकभोकै हिँड्नु भएको छ। रिजल्ट चाहिँ देखिएको छैन, त्यो रिजल्ट चाहिँ जनतालाई दिनुहोस्। जनतालाई केही चाहिँदैन, जनताले एक छाक खान, राम्रोसँग हिँड्न, आफ्नो व्यवसाय गर्न, म आफूले यही देशमा बसेर म केही गर्छु भन्न जो पनि लालायित हुनुहुन्छ, त्यो जनतालाई सानो एउटा यति खुसी दिए पुग्छ, त्यो रिजल्टमा देखाइदिनुहोस्, बस त्यति हो, अरू केही गर्नु पर्दैन।
राजा आऊ देश बचाऊ भन्ने छ कि छैन?
मलाई होइन, जो भए पनि आऊ देश बचाऊ, देश राम्रो बनाऊ, हामीलाई जनतालाई खुसी बनाऊ, ह्याप्पी बनाऊ। जनताले एउटा जुनीमा आफ्नो देशमा, यो स्वर्ग जस्तो देशमा बसेर आहा भन्ने लाइफ जीवन देऊ, त्यति भए पुग्छ।
तपाईँले राजाको सक्रिय काल पनि देख्नुभयो है?
देखेँ, सानो सानै थिएँ,
सानसानै हुनुहुन्थ्यो, अहिले पनि देखिरहनु भएको छ।
देखिरहेको छु।
दुईटामा मूल्याङ्कन गर्नु पर्यो भने
कतिपय कुराहरू त्यति बेलाको राम्रो पनि छ, कतिपय कुराहरू अब अहिलेको राम्रो छ। हिजो पनि त्यही मान्छेहरू तपाईँले डेमोक्रेसी आउने बित्तिकै राजासहितको संविधान बनाउने पनि उहाँ नेताहरू नै हो, गणतन्त्र राजा हटाइसकेपछिको फेरि साइन गर्ने पनि उहाँ नै हो।
फेरि भोलि अर्को आएर प्रधानमन्त्री कार्यकारी हटाएर राष्ट्रपति भन्यो भने म राष्ट्रपति हुन पाऊँ भनेर साइन गर्ने उहाँहरू नै हो। व्यक्ति त्यही हो क्या, परिवर्तन सोच गर्नु, सोच चाहिँ परिवर्तन गर्नुपर्छ।
अच्छा, ल अहिलेका नेताहरूमा त छान्नु भएन होइन, आस लाग्दो नेता यो छ यो छ भनेर म भन्न सक्दिनँ भन्नुभयो नि। अब जुन छन् नि अहिले चर्चामा आइरहेका नेताहरू, युवा नेताहरू भनौँ न, त्यसमध्येमा चाहिँ को जस्तो लाग्छ अलिकति आस लाग्दो यहाँलाई?
विश्वप्रकाश शर्मा।
विश्वप्रकाश शर्मा, आफ्नो जिल्लावासी भएर
जिल्लावासी त अरू पनि हुनुहुन्छ नि।
के छ त त्यस्तो खुबी उहाँमा?
उहाँ अब उहाँ एउटा प्रतिनिधि हो। विश्वप्रकाश शर्मा जस्ताहरू अरूमा पनि हुनुहुन्छ, नत्र ओन्ली एउटा पार्टी मात्रै भनेको होइन मैले, अरू हरेक पार्टीमा यङ त्यो सोच बोकेको नेताहरू हुनुहुन्छ। हरेक त्यो परिवर्तन हेर्ने शैली मैले यसो नजिकबाट बुझ्दा कतिपयसँग त म सम्पर्कमा पनि छैन, मैले निहाल्न नसकेको होला। मैले निहाल्दाखेरि उहाँ चाहिँ एकदमै एउटा सकारात्मक सोच पाउँछु म।
जे होस् तपाईँको नजरमा अबको आस लाग्दो नेता यदि कोही नेपालमा छ भने ऊ विश्वप्रकाश शर्मा हो।
विश्वप्रकाश शर्माहरू, विश्वप्रकाश शर्माको जस्तै सोच भएका हरेक पार्टीभित्र भएका त्यो वर्गले चाहिँ अलिकति हामी परिवर्तनको सङ्केत देख्छौँ। हुन त मैले के भन्न लागेको भने त्यो पुरानोहरू चाहिँ एकदमै केही होइन, यिनीहरू होइन, सबैले योगदान गर्नुभएको छ, तर अबको आवश्यकताहरू त्यो चाहिँ हो।
चिन्नुहुन्छ है हाम्रो नेताहरूलाई सबैलाई?
सबैलाई त चिन्दिनँ, मोस्ट
ए ए
बहुसङ्ख्यक नेताहरूलाई चिन्छु।
मैले फलानु पार्टीको अध्यक्ष को हो भनेर पनि ठ्याक्कै भन्नुहुन्छ।
अब आज अब एकजना हुन्छ, भोलि पार्टी फुटाएर अर्को भइसक्नु भएको हुन्छ, त्यो चाहिँ कन्फ्युज हुन्छु होइन, लामै इतिहास छ भने चिन्छु।
अहिलेको मन्त्रीमण्डल जुन नयाँ गठन भएको छ नि, सबै मन्त्रीहरूलाई चिन्नुहुन्छ?
चिन्दिनँ, सबैलाई त चिन्दिनँ म, सबै अपडेटेड।
ए
अब किनभने
कुन कुन मन्त्रीलाई चिन्नुहुन्छ भन्नु त अहिले?
प्रधानमन्त्रीज्यू भइहाल्नुभयो, गृहमन्त्रीज्यू बालकृष्ण खाँड हुनुभयो, चाहिँ अर्थमन्त्री जनार्दन शर्मा हुनुभयो, चाहिँ हाम्रो सिँचाइ एग्री यो चाहिँ पम्फा भूषालजी हुनुहुन्छ। त्यस्तै अब
रामकुमारी झाँक्री चाहिँ कुन मन्त्री हुनुहुन्छ?
सहरी विकास जस्तो लाग्छ, सहरी विकास हो, सहरी विकास जस्तो लाग्छ।
हजुर,
उहाँ होइन, याद गर्दिनँ म, मलाई त्यो सामान्य कुराहरू त म अपडेटेड हुन्छु।
पुरै याद गरेर आउनुभएछ त। अनि अत्यन्तै नजिकको सम्बन्ध चाहिँ कुनै नेतासँग यहाँको?
अत्यन्तै नजिकको सम्बन्ध
त्यसै भन्छ बस उठ हुन्छ, कहीँ कफी खाने भेट्ने, केही परिहाल्यो भने प्रमोद आऊ भनेर बोलाउने खालको।
बस जस्तै म मेरो धेरै उमेरले पाएको नेताहरूसँग मेरो सम्बन्ध छैन, सम्बन्ध त्यस्तो गहिरो छैन, किनभने मेरो कुरा पनि मिल्दैन होला, उमेर पनि मिल्दैन होला। मैले अघि भने नि यङहरूसँग म कहीँ कहीँ हालमै जस्तै योगेश भट्टराईज्यूसँग मेरो राम्रो सम्बन्ध छ, विश्वप्रकाशज्यूसँग, गगन थापाज्यूसँग, यङहरू हुनुहुन्छ नि, जस्तै रामकुमारी झाँक्रीज्यूसँग पनि देखभेट भएको छ, उठबस भएको छ, एकचोटि बसेर कफी खाने अवसर पाएको छु। अब यङ कतिपय यङ लिडरहरू हाम्रो चाहिँ भनौँ न हाम्रो रेणु उहाँ दाहालज्यूसँग पनि मेरो भेटघाट भएको छ। त्यो यङ सर्कलसँग अलिक कुरा मिल्छ, यो पार्टी त्यो पार्टी भनेर मेरो हुँदैन।
तपाईँको पार्टी चाहिँ कुन त?
मेरो पार्टी अब मेरो अडियन्स, मेरो श्रोता दर्शक हो मेरो पार्टी भनेको, किनभने म राजनीतिमा प्रवेश गरेकै छैन, अब मेरो कुन पार्टी हुन्छ र? म राजनीति
कुनै पार्टीले अफर पनि गरेको छैन हाम्रो पार्टीमा आउनुपर्छ भनेर?
छैन, त्यस्तो अवसर। सबैसँग मेरो राम्रो सम्बन्ध छ, सबैलाई म एउटा कलाकारको, देशको कलाकारको हिसाबले सबैसँग मेरो
र आजको दिनमा तिनवटा पार्टीमध्ये एउटा छान्नु पर्यो भने कुन छान्नुहुन्छ? नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी पर्यो भने
होइन। छान्नु चाहिँ किन क्या, छान्नु चाहिँ किन पर्यो भने त्यतिखेरै विचार गरौँला, इफ भयो भने विचार गर्नु।
भन्नु नि त ल।
अहिले छान्ने भन्ने नै छैन। मैले हेर्नुहोस्, म एउटा मात्रै पार्टीमा भोट हालेको मान्छे होइन, मलाई मान्छे हेरेर राम्रो यो चाहिँ ठिक लाग्छ भन्ने सोच भएको मान्छे हो म। व्यक्ति अथवा पार्टी, व्यक्ति काम गर्ने शैली त्यो हेरेर बिलिभ गर्छु हरेक कुराहरूमा।
पार्टी होइन व्यक्ति।
अहिले नै म यो पार्टी त्यो पार्टी मलाई त्यो भन्दा पनि मेरो म मेरो क्षेत्र म सबैलाई उति नै जहाँको भए पनि हाम्रो देशका राजनीतिक पार्टीहरू हुन्, त्यति हो सम्मान छ सबैलाई।
जस्तै पहिला पहिला चाहिँ के थियो अरे भने राजदरबार, राजाको सक्रिय कालमा राजदरबारमा चाहिँ आफूलाई मन परेका गायकहरू या बजारमा चलेका हिट गीतका गायकहरूलाई चाहिँ बोलाई बोलाई गीत सुन्ने सुनाउने होइन, त्यस्तो परिपाटी थियो अरे होइन।
चलन थियो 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 नै, परिन परिन।
त्यसमा तपाईँ पनि पर्नु भएको छ? पर्नु भएन। अनि अहिलेका राजाहरूसँग चाहिँ
अहिलेका राजाहरू भन्नाले ए त्यसरी
भनेको अहिलेका नेताहरूले बोलाउँछ नि त्यसरी गीत सुनाउनु पऱ्यो भनेर।
त्यसरी बोलाउने चलन छैन, त्यसरी छैन।
The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you.
मन्त्रीमण्डलको नाम त लगभग खर्रै भनिहाल्नुभयो होइन?
खर्रै हो।
म केही नेताहरूको फोटो देखाउँछु होइन, हुन त चिन्नुहुन्छ होला यहाँले, हेरौँ है त।
ए हजुर, नचिन्न पनि सक्छु।
उहाँ को को हुनुहुन्छ,
उता डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री,
के हुनुहुन्छ अहिले उहाँ? अरे वाह,
उहाँ परराष्ट्र मन्त्री भएकै दिन विदेश, भोलिपल्टै विदेश अमेरिका कि कहीँ जानुभएको थियो, न्युज हेरेको थिएँ।
हो बडा अपडेट हुनुहुँदो रहेछ तपाईँ त।
म अपडेटेड छु।
अनि
यता चाहिँ ज्ञानेन्द्र कार्की हो कि होइन? कन्फ्युज भएँ म यता चाहिँ, कन्फ्युज भएँ यता।
ज्ञानेन्द्र कार्की नै हो।
हो हो, ज्ञानेन्द्र कार्की भनेपछि त तपाईँको रक्षा मन्त्री, रक्षबहादुर सञ्चार मन्त्री।
कुन मन्त्री हुनुहुन्छ? सञ्चार मन्त्री। वाह, उहाँहरू कलाकार हो, एकदमै चलेका कलाकारहरू।
हो।
उहाँको त सिरियल आज हाल्नुहुन्छ युट्युबमा, भोलिपल्ट 30 लाख भ्युज, तपाईँहरूको गीतभन्दा पनि हिट।
हाम्रो ढुङ्गाना बहिनी हो।
ढुङ्गाना? के ढुङ्गाना? निता ढुङ्गाना?
होइन, पछि आएको गीता
अनि गीता ढुङ्गाना?
हो होइन?
होइन होइन,
यो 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 कुन एङ्गलबाट खिचेको छ कहिलेकाहीँ चाहिँ कन्फ्युज। ऊ चाहिँ रिया दाहाल,
रिया दाहाल, रिया शाह दाहाल।
रियासा दाहाल हो, हेरेको छु उहाँको त पहिला,
हेर्नु भएको छ उहाँको सिरियल? अहिले एपिएनमै आउँछ उहाँको सिरियल।
उहाँको त यो सोसियल साइडमा पनि एकदम पपुलर हुन्छ।
उहाँलाई चाहिँ चिन्नु भएन।
सँगै काम गरेर पनि हुनसक्छ। यो क्यामेराको एङ्गल खिचाइ पनि कहिलेकाहीँ अलिक
तपाईँको गीतको मोडल पनि हो एउटा, र तपाईँलाई एकचोटि उहाँले गीत पनि गाउन लाउनु भएको छ। त्यो डिल चाहिँ मैले गरिदिएको थिएँ,
तपाईँले गर्नुभएको थियो
मैले पैसा पुऱ्याएको होइन तपाईँलाई।
कस्तो, यो चाहिँ कन्फ्युज भएँ।
आशा खड्का,
ए आशा खड्का, ओके।
उहाँको अहिले कान्छी र भुन्टी भन्ने दुईवटा सिरियलहरू आउँछन्, एकदमै हिट छ।
यो पपुलर छ, एकदम पपुलर छ, चिनिहाल्छु नि। हृदय त्रिपाठी र हाम्रो जस म अब ठ्याक्कै भन्नु नआएको मात्रै चिन्छु उहाँ। मलाई तपाईँले सोध्ने बेला फ्याट्टै नआएको, तर यहीँ छ।
पहिलो अक्षर भनिदिउँ म।
महन्त ठाकुरजी, त्यो चिनिहाल्छु नि उहाँलाई।
ल,
डाक्टर साहब भइहाल्नुभयो मिनेन्द्र रिजाल। उता चाहिँ हाम्रो
यतापट्टिकोलाई चाहिँ चिन्न अलिक गाह्रो गाह्रो हुँदो रहेछ है तपाईँलाई।
होइन, यो लाइटले पनि त होला नि, हाम्रो
बलबहादुर केसी।
बलबहादुर केसी कि बलबहादुर, यता त चिनिहालेँ।
यता अहिले कुन मन्त्री हुनुहुन्छ?
डाक्टर मिनेन्द्र रिजाल ठ्याक्कै यो मन्त्रालय चाहिँ थाहा भएन, याद भएन।
रक्षा मन्त्री हुनुहुन्छ अहिले।
रक्षा मन्त्री ए भर्खर विस्तारमा अस्ति त प्रधानमन्त्रीसँगै थियो नि त रक्षा मन्त्रालय होइन,
अस्तिको मन्त्रीमण्डलमा उहाँ रक्षा मन्त्री हुनुभएको छ।
भर्खर रिलेटेस्ट भएको भएर मैले चिनेँ।
यता चाहिँ चिन्नु भएन।
जस तराई मधेस लोकतान्त्रिकको हुनुहुन्छ
मधेसवादी दलको शरद सिंह भण्डारी।
शरद सिंह भण्डारी। यस यस, चिने चिने, देखाउनुहोस् न।
अरू देखाउँ कि धर्म सङ्कटतिर जाउँ? अब हाम्रो जाँदा जाँदा एउटा रमाइलो सेगमेन्ट छ धर्म सङ्कट। त्यसमा यहाँले कार्यक्रम हेर्नुभएको भए थाहा छँदैछ, दुईवटा अप्सन दिन्छौँ, एउटा छान्नुपर्ने हुन्छ या तिनवटामा ऱ्याङ्क गर्नुपर्ने हुन्छ। सुरु गरौँ। गायिका द्वय तृष्णा गुरुङ के आस्था राउत?
दुवैजना राम्रो हुनुहुन्छ।
सबैजना राम्रो हुनुहुन्छ, ठ्याक्कै छान्नु पऱ्यो, एउटा भूमिका बाँध्न पाइँदैन, व्याख्या गर्न पाइँदैन।
आस्था राउत।
आस्था राउत। यसै गरी तपाईँका सहकर्मी, एकजना अहिलेको सहकर्मी, एकजना योभन्दा अगाडिको सहकर्मी, गायक द्वय राजु लामा कि अभय सुब्बा?
त्यो जनरै फरक हो है, उनीहरूको गाउने स्टाइल।
व्याख्या गर्न पाइँदैन, भूमिका पनि बाँध्न पाइँदैन, छान्न एउटा पर्छ।
राजु लामा।
राजु लामा। भोइस अफ नेपालका सिजन 1का विजेता सिडी विजय अधिकारी कि सिजन 2का विजेता राम लिम्बू कि सिजन 3का विजेता किरण गजमेर?
मध्ये एकजना छान्नु पर्यो।
तिनवटै मेरो भाइहरू हुन् होइन, अझ मेरो त्यहाँभित्रकै भाइहरू हुन् होइन।
सबैका भाइहरू
तपाईँले ऱ्याङ्किङ गर्नु भन्नुभएको कि एउटा छान्नुभएको?
एकजना छान्नु पर्यो।
अब सबै विनरहरू हो होइन, विनर मध्येको पनि अब
तपाईँ त कोच होइन भने होइन, त्यो त उत्कृष्टमा पनि सर्वोत्कृष्ट अवार्ड हुन्छ नि त। ल आज भयो, छानिदिनुहोस्।
राम लिम्बू
राम लिम्बू। फेरि तपाईँका सहकर्मी सुशील नेपाल कि लक्ष्मण पौडेल? एकजना तपाईँको प्रस्तोता उद्घोषक, एकजना निर्माता
प्रस्तोता, एकजना निर्माता, निर्देशक।
निर्देशक। निर्देशक
निर्देशक उहाँको काम त विचित्रको छ, लक्ष्मण पौडेल।
लक्ष्मण पौडेल। ल यसलाई यसरी पनि गरौँ न त, यसलाई फ्लिप गरौँ। उद्घोषक द्वय नरेश भट्टराई कि सुशील नेपाल?
त्यस्तो त त्यो कहाँ त्यो पुरै धर्म सङ्कट भइहाल्यो नि।
ल नामै धर्म सङ्कट हो,
अब सुशील नेपाल त घरभित्रकै मान्छे हो, अहिले सँगै काम गरिरहेको छौँ। अब नरेश भट्टराई अहिलेलाई।
व्याख्या गरिहाल्नु भयो नि त। अभिनेत्री द्वय करिश्मा मानन्धर कि गौरी मल्ल?
दुइटै मलाई मनपर्ने हो।
सबैलाई मनपर्छ क्या, त्यतातिर नजाउँ न, एउटा सानो
हो हो हो, होइन मैले मेरो मनपर्नेमा नाम लिँदा थोरैमा पनि दुईजनै पर्नुहुन्छ। अब म गौरी दिदी।
गौरी मल्ल किन भन्नै पर्ने रहेछ भूमिका चाहिँ किन त फेरि?
अब भन्नै पर्ने त तपाईँको कार्यक्रमै यस्तो छ, अनि भन्नै भन् भनेपछि त भन्नु पर्ने, नभन्ने हुँदाखेरि दुइटै भन्थेँ म।
अभिनय क्षमताको आधारमा दुई अभिनेताहरू राजेश हमाल कि सरोज खनाल? यहाँ हामीले महानायकको कुरा गरिरहेको छैनौँ,
मलाई दुवै मनपर्छ। यसमा चाहिँ म यो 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 प्रश्नमा चाहिँ म भन्नै सक्दिनँ, तपाईँले दिनभरि राख्यो भने भन्दिनँ ल, भन्दिनँ ल।
सबैलाई पर्छ मन।
यो दुइटै मनपर्छ,
किन त?
दुइटै मनपर्छ दुवैजना। म किनभने म दुवैजनाको चलचित्र म परालमा अगाडि बसेर बाँस 5 रुपियाँ टिकटमा उभिएर डट पेन हातमा लिली स्कुलबाट गएर उतै उतै दुईजनाकै चलचित्र हेरेर हुर्केको मान्छे म।
त्यही त उत्कृष्ट,
दुवैजनालाई अति माया, उत्कृष्ट मध्येका दुईजना नै मलाई मनपर्छ।
त्यही त उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट। र
यो त तपाईँ कार्यक्रमै जान्छ यो क्वेसन पर्खिनु हो भने।
यसलाई फ्लिप गरौँ त,
फ्लिप नगर्नु, यही नै राख्नु, दुईजनै मनपर्छ।
अनि यो त पऱ्यो पऱ्यो भइहाल्यो। अब यसलाई फेरि एउटा फ्लिप गर्छु, एउटा नाम लिएर अर्को जोड्छु म, है त।
ए ए ए ए ओके ओके Okay okay,
ल महानायक राजेश हमाल कि सदाबहार नायक भुवन केसी?
दुवैजनाको अगाडि तपाईँले राख्नुभयो। अब त्यो महानायक सदाबहार भन्ने बित्तिकै सबैलाई मन परिहाल्यो नि
भन्नु नि त, एकजना छान्नु पऱ्यो।
दुवैजना।
कस्तो तपाईँ त अघिदेखि तपाईँको नि अब त्यो असार 15 जस्तै कुरा गर्नुहुन्छ क्या।
ल राजेश हमाल,
ल भनेर मलाई किन थोपर्नु भएको?
राजेश दाई, राजेश हमाल।
एकजना सङ्गीतकार र एकजना गायकमध्ये एकजना छान्नुहोस्। सङ्गीतकार अर्जुन पोखरेल कि गायक रामकृष्ण ढकाल?
त्यो त अब
त्यो त अब होइन क्या, को
होइन, म एक लाइन भनेर एन्सर दिन्छु क्या।
व्याख्या गर्न पाइँदैन यसमा।
होइन होइन होइन, एक लाइन भनेर एन्सर एकजना छान्छु क्या। मेरो म्युजिकल करियरमा सुन्नु न, मैले त्यो भन्नु पर्दाखेरि भन्नै पर्छ क्या, मेरो म्युजिकल करियरमा छुटाउनै नहुने नाम हो क्या रामकृष्ण ढकाल।
दुवै ए सिधा भन्दा हुँदैन त्यो।
होइन, त्यो एउटा किन कारण भन्यो भने एउटा बेग्लै एउटा स्टोरी छ नि त, त्यस हिसाबले पनि।
गायिका द्वय प्रविशा अधिकारी कि अस्मिता अधिकारी?
अब प्रविशालाई मैले यो इन्डस्ट्रीमा ल्याएको हिसाबले पनि प्रविशा भन्छु अहिले।
थाहा छ नि तपाईँलाई? तपाईँ सिधै भन्ने बानी चाहिँ रहन्छ है, स्ट्रेट चाहिँ ढ्याक्कै।
म सबैको भलो चिताउने भएर हो क्या, कसैलाई पनि नराम्रो भन्नु मन पर्दैन मलाई।
अब हामी कार्यक्रमको अन्तमा आएको छौँ। आज त यहाँको जन्मदिन, अब केही त सरप्राइज दिनै पर्यो र आज हामीले हाम्रो तर्फबाट यहाँलाई एउटा केक काट्न लगाउँछौँ।
हजुर, हस्, thank you.
Cake please.
ओ ल, तपाईँबाट
ल जन्मदिनको फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अब तिहार त सकिसक्यो, छठको अहिलेदेखि नै शुभकामना यहाँलाई। र जसरी अहिले रेकर्डिङहरूमा यति व्यस्त हुनुहुन्छ नि, यो व्यस्तता अझ धेरै बढोस्, हामीले फेरि फेरि नयाँ नयाँ एकदमै रमाइला गीतहरू सुन्न पाऊँ। उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु कामना।
धन्यवाद तपाईँलाई र समग्र ग्ल्यामर गफ इन्टायर टिमलाई, तपाईँ प्रकाश सुवेदीज्यूलाई धेरै धेरै शुभकामना। यो स्पेसल अकेजन पर्यो, स्पेसल डे पर्यो मेरो आजकै दिन, तपाईँसँग गफ गाफ हुन पायो मेरो जन्मदिनको दिन।
तपाईँसँग वर्षभरि नै कुरा हुन पाइरहोस्। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को रमाइलो पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै रहनुहोला। जय होस्।